नमन आदरणीय एवं प्रिय मन। मैले आज यो युट्युब च्यानल मार्फत यो श्रृङ्खलामा एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ थालनी गरौं नयॅा जिवनको। यो कविता सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र सँगसँगै बेल आइकन थिचेर सब्सक्राइब गरी मसँग जोडिनुहोला भन्दै, मलाई प्रेरणाको लागि भए पनि जोडिनुहोला भन्दै मैले यो कार्यक्रम सुरु गरेँ, प्रस्तुति सुरु गरेँ। जीवनका आजसम्मका सबै कुराहरू, सञ्चित दुःख र अनुभूतिहरू, जीवनका आजसम्मका सबै कुराहरू, सञ्चित दुःख, सुख र अनुभूतिहरू एक एक गरी सबै सबै नै बिर्सिदिउँ न, एक एक गरी सबै सबै नै बिर्सिदिउँ न। कलिला भर्खर जन्मेका नानीहरू जस्तै, नलेखिएको कागजको सुकिलो पाना जस्तै, कलिला भर्खर जन्मेका नानीहरू जस्तै, नलेखिएका कागजको सुकिलो पाना जस्तै, सिङ्गो महाकाव्यको पहिलो अक्षर जस्तै, गणितीय अङ्कको शून्य मान जस्तै, सिङ्गो महाकाव्यको पहिलो अक्षर जस्तै, गणितीय अङ्कको शून्य मान जस्तै, आफैलाई नचिन्ने गुमनाम बटुवा जस्तै, आफैलाई नचिन्ने गुमनाम बटुवा जस्तै, खाली खाली बनाऊ मन मस्तिष्कलाई र थालनी गरौँ नयाँ जीवनको। खाली खाली बनाऊ मन मस्तिष्कलाई र थालनी गरौँ नयाँ जीवनको। जीवनका सबै खाले बन्धनहरू, नाता गोता र सबै खाले सम्बन्धहरू सबै सबैलाई पुनर्जन्म भए झैँ गरी बिर्सिदिउँ न। जीवनका सबै खाले बन्धनहरू, नाता गोता र सबै खाले सम्बन्धहरू सबै सबैलाई पुनर्जन्म भए झैँ गरी बिर्सिदिउँ न। झरीको पहिलो थोपा छिट्याए जस्तै, झरीको पहिलो थोपा छिट्याए जस्तै, डाँडा माथिबाट देखिने बिहानको झुल्के घाम जस्तै, डाँडा माथिबाट देखिने बिहानको झुल्के घाम जस्तै, औँसी पछिको खुर्पे चन्द्रमा जस्तै, औँसी पछिको खुर्पे चन्द्रमा जस्तै, कसैसँग कुनै राग द्वेष हराए जस्तै नभए जस्तै, कसैसँग कुनै राग द्वेष हराए जस्तै नभए जस्तै, नदीको मूलबाट पहिलो मूलको निस्के जस्तै, नदीको मूलबाट पहिलो मूलको निस्के जस्तै, खाली र पवित्र बनाऊ आफ्नो मन मस्तिष्कलाई र फेरि थालनी गरौँ नयाँ जीवनको। खाली र पवित्र बनाऊ आफ्नो मन मस्तिष्कलाई र फेरि थालनी गरौँ नयाँ जीवनको। जीवनका पढेका दर्शन र सबै ज्ञानहरू, जीवनमा पढेका दर्शन र सबै ज्ञानहरू, अँध्यारो र उज्यालो पहिल्याउने दृष्टिकोणहरू, जीवनमा पढेका दर्शन र सबै ज्ञानहरू, अँध्यारो र उज्यालो पहिल्याउने सबै दृष्टिकोणहरू एकपटक पुनर्जन्म भए झैँ गरी बिर्सिदिउँ न, एकपटक पुनर्जन्म भए झैँ गरी बिर्सिदिउँ न। पहिलो पल्ट सिकेको पहिलो अक्षर जस्तै, पहिलो पल्ट सिकेको पहिलो अक्षर जस्तै, दियोमा हालेको पहिलो सलेदो बाती जस्तै, दियोमा हालेको पहिलो सलेदो बाती जस्तै, क्यानभासमा पोतिएको पहिलो रङको थोपो जस्तै, क्यानभासमा पोतिएको पहिलो रङको थोपो जस्तै, हिमाल उभिनु अघि झरेको पहिलो हिउँदको पित्को जस्तै, हिमाल उभिनु अघि झरेको पहिलो हिउँको पित्को जस्तै, एउटा स्वच्छ मन, सफा हृदय र विवेकपूर्ण बनाउन सिङ्गो चिन्तन परम्परालाई र आजदेखि आज फेरि थालनी गरौँ न नयाँ जीवनको। एउटा स्वच्छ मन, सफा हृदय र विवेकपूर्ण बनाउन सिङ्गो चिन्तन परम्परालाई र आज फेरि थालनी गरौँ न नयाँ जीवनको। धन्यवाद। समय दिएर सुनिदिनुभयो, आभारी छु प्रिय मन। मैले यो कविता जुन 21, 2024मा लेखेको थिएँ।